गर्ने कोसिस गर्दैछु। अनि त्यही भएर अहिलेसम्म पनि अब यस्तो गरेर समय गएको छ। नत्र म आफैले सोच्यो भने म त बाहिर देशतिर बसेर टिचिङ गरेर आराम गरेर यहाँतिर बसे पनि हुन्छ। चिन्नेहरूले पनि भन्नुहुन्छ, तपाईँ नेपालमा नजानु, यहीँ बस्नु, यहीँ हामी बस्ने ठाउँ सबै तपाईँले उपलब्ध गर्छौँ, त्यहाँ सफा छैन, के के भन्नुहुन्छ। अनि म भन्छु, म चाहिँ एउटा अवतारीको नाम छ, एउटा लामा हो। मैले आँखाले देखेको, मेरो गुरुले के काम गरेको मैले आँखाले देखेको छु। उहाँको 100% त मैले गर्न सक्दैन, उहाँको 5% पनि मैले गर्न सके पनि उहाँको गुणको सानो एउटा त मैले मेरो गुरुको गुण चाहिँ मैले गर्न सक्यो भनेर एउटा मनमा त्यो हुन्छ नि, पुरा हुन्छ नि। त्यसको लागि म भन्दैछु, म आफै खुसी गरेर ह्याप्पी गरेर बस्ने मात्रै होइन, मलाई धेरै रेस्पोन्सिबिलिटी छ। त्यही भएर म नेपाल जानुपर्छ, नेपालमा मेरो स्टुडेन्टहरूले राम्रो हेर्नुपर्छ, त्यही भनेर म सधैँ त्यही भन्छु। नत्र म त यहाँतिर टिचिङ गरेर सधैँ उहाँहरू वेलकम हो। यहाँ जहाँ बसे पनि ताइवान, हङकङ, सिङ्गापुर, मलेसिया जहाँ गए पनि हुन्छ, युएस, स्विजरल्यान्ड, युरोपतिर, युएस, क्यानाडा, हामीले भिजा नपाउने त्यो नै छैन, भिजा यस्तो सजिलो पाउँछ। तर त्यो होइन, एउटा रेस्पोन्सिबली हुन्छ होइन। अनि अहिलेको हाम्रो देशको एउटा तर्कलको जुन वरिपरि हेर्दाखेरि पनि होइन, अहिले हामीहरू जस्तोलाई अलि बाहिर देशतिर गएर पढेको मान्छेहरूले यस्तो आफ्नै देशमा केही गर्न नसकेपछि अब एक अर्काले हात मात्रै हामीले यस्तो गरेर तपाईँले गर्नुपर्छ, तपाईँले गर्नुपर्छ, सरकारले गर्नुपर्छ भनेर अब यस्तो बसेर आँखा हेरेर बसे कहिले पनि हामी अगाडि बढ्न सक्दैन होइन। हामी एकजनाले यस्तो गरे अगाडि बढ्दै बढ्दै गएपछि अनि समाज राम्रो हुने हो। समाज राम्रो भए पनि देश राम्रो हुने हो। देश राम्रो बने पनि अनि सबै डेभलप पनि त्यहाँबाट हुन्छ, सबै कुरा त्यहाँबाट आउँछ नि होइन। अहिले हामी चाहिँ सरकारले यो भएन त्यो भएन भन्छ, त्यो त आँखाले देखेको कुरा हो, हामीले भन्नै पर्दैन, बच्चाले पनि थाहा छ। तर पनि हामी आफैको एउटा मानवको, नेपाली हाम्रो जनताहरूको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि आफ्नो, आफैले के गर्दैछ देशको लागि, अहिलेसम्म के सोचेछ, के गरेछ देशको लागि छोडिदिनु। आफ्नो सोसाइटीमा जुन म मेरो गाउँ डोल्पा हो, मैले डोल्पामा के गरेछ, मैले अहिलेसम्म जन्मेर मैले बाहिर पढेर आएर अनि मैले के गर्न सकेछ होइन, समाजसेवा मैले के गर्न सकेछ, हो त्यो कुराहरू हो नि, आफैले हेर्नुपर्छ होइन। हामी अर्काले भन्नु त धेरै सजिलो हुन्छ, तर आफैले के गरेछ अहिले दिनको हामीले 24 घन्टामा हामीले के सोच्दैछ, के कुरा गर्दैछ। हामी पहिला जन्ममा राम्रो गरेर त्यसको कर्मको फललाई अहिले हामी एउटा मान्छेको जुनीमा लिएछ होइन। अब पछि त्यो जुनी चाहिँ फेरि फर्केर हामी लिनु सक्छ कि सक्दैन, हामीले के कन्फिडेन्स छ होइन। किनभने आफ्नो अहिले गर्नेको अहिले कन्टिन्यूमा हेर्दाखेरि आफैले थाहा हुन्छ नि, अर्काले थाहा नपाए आफै के गरे आफै मनभित्र त आफैले न्याउलेर हेरेपछि एकदम थाहा हुन्छ नि। त्यही भएर यो हाम्रो जुन मान्छेको जुनी छ नि, यो त एकदम इम्पोर्टेन्ट हो। गौतम बुद्ध हामी छ डिफ्रेन्ट ठाउँभन्दा यो मान्छेको यो के भन्छ जुनीमा उहाँ जन्मेर लुम्बिनीमा जन्मेर अनि उहाँ बुद्ध हुने कारण के हो त्यो पनि हामीले थाहा हुनुपर्छ। किनभने मान्छेको जुनीको ठाउँ भने चाहिँ राम्रो गरेपछि एकदम राम्रो फल पाउने एउटा ठाउँ हो, नराम्रो गरे एकदम नराम्रो हुने एउटा ठाउँ हो। त्यही भएर गौतम बुद्ध चाहिँ मान्छेको ठाउँमा जन्मिएको हो। किनभने माथि त्यतिर देउतातिर जन्मेपछि उहाँ दुःख सुख मात्रै त्यो गरेर त्यहाँ धर्म गर्ने दुःखको उहाँले केही पनि थाहा हुँदैन। मर्ने बेला 7 दिनको अगाडि मात्रै थाहा हुन्छ, त्यसको अगाडि केही पनि थाहा हुँदैन। त्यही भएर उहाँले अनि त्यो धर्मको विषय पछिको विषय त्यो नै हुँदैन, याद नै आउँदैन। अब मुनितिर अब हामीलाई हेल भन्छ है, हामी नेपालीले के भन्छ कि त्यहाँतिर जम्मा दुःख मात्रै भएर सुखको एक सेकेन्ड पनि सुखको उहाँले समय हुँदैन। उहाँले धर्म गर्ने, राम्रो चिज सोच्ने उहाँले समय नै हुँदैन, पाउनु पनि पाउँदैन। त्यही भएर मान्छेको जुनी चाहिँ एकदम ठाउँ एउटा हामी मनी जस्तो, मनी होइन, के भन्छ डायमन्ड जस्तो मान्छेको जुनी भने चाहिँ। अब यो चाहिँ खेर गएपछि एक दिन हामी जान्छ। त्यो कर्म फल कहाँ फल्छ कहाँ फल्छ त्यो त आफैले थाहा छ नि। हामीले बोल्दाखेरि के बोल्छ अर्काले, अर्काको लागि हामी के सोच्छ, दिनमा हामीले राम्रो के सोच्छ नराम्रो के सोच्छ त आफैले त थाहा हुन्छ नि। त्यहीले हिसाब गरेर हामी पछि कहाँ जाने हो कहाँ जमाने लप लप थाहा हुन्छ। त्यही भएर अहिले हामी आफै राम्रो हुँदाखेरि आफै त्यो हुँदाखेरि अलि त्यसको विषयमा हिसाब गरेर आफै आफैले त्यो गरेर, किनभने आफ्नो कर्म आफैले नै लिने हो, आफैले नै फल्ने हो। अब पछि जाँदाखेरि कर्मले हामी जुन हामीले आफैले माया गरेको एउटा यो बोटी पनि फालेर जाने हो एक दिन त, लिनु छैन नि। कस्तो हो भने एउटा घिउ छ भने घिउमा एउटा बुदला छ भने बुदला चाहिँ निकालेर अनि घिउ सबै मुनि बुदला मात्र आउँछ, त्यस्तो हो नि। जुन कर्मले हामी आफै अनि बोकेर जाने हो त्यसले कहाँ फल्छ कहाँ फल्छ थाहै हुँदैन। त्यही भएर त्यो कर्मको फल चाहिँ राम्रो हुनुको लागि अहिले हामीले राम्रो गर्नुपर्छ, राम्रो सोच्नुपर्छ। अर्काले गर्नु सके नसके पहिला आफैले राम्रो गर्नुपर्छ। अनि गर्नु नसके पनि बिस्तारै सिकेर पहिला नै जान्ने आउने त्यस्तो भएको कोही पनि हुँदैन, बिस्तारै सिकेर अगाडि बढ्ने हो नि। त्यही भएर हामी सोसाइटीमा अनि राम्रो गर्दै गर्दै यस्तो भयो भने अनि एकदम हामी चाहिँ मान्छेको जुनीमा ल्याएको चाहिँ खेर जाँदैन है। अनि त्यही भएर मैले पनि त्यही कोसिस गर्दैछु, नत्र म पनि अब खुसी गरेर धेरै ठाउँ डुलेर बसे पनि हुन्थ्यो, तर मैले त्यो सोच्दैन। जति सके पनि अलि राम्रो गर्ने कोसिस, राम्रो सोच्ने कोसिस, अर्काले राम्रो गर्नु नसके पनि नराम्रो चाहिँ नगरौँ भन्ने कोसिस, सकेसम्म देशलाई अलि राम्रो गरौँ सोच, त्यो सकेन भने आफ्नो सोसाइटीमा चाहिँ अलि राम्रो गर्ने सोच चाहिँ बोकेर बिहानदेखि बेलुकासम्म नसुतेसम्म त्यही विचार गरेर सोच्दैछु। पक्का मलाई पनि विश्वास छ हजुरहरू पनि मभन्दा धेरै गुणा माथि छ भन्ने मलाई विश्वास छ। तर म आफै चाहिँ मेरो एक्सपिरियन्सको कुरा हजुरहरूले सेयर गरेको हो, या म धेरै जानेर म धेरै ज्ञान भएर त्यो मैले भनेको कुरा होइन। कोही मभन्दा पनि म जस्तो होला है, त्यसको त्यो साथीहरूले चाहिँ अलि यस्तोहरू जाने पनि धेरै अहिलेको युवाहरू डिप्रेसनको शिकार छ नि, त्यो किन हुन्छ, त्यो के को कारण हो भनेर त्योहरू पनि अनि बुझ्नुपर्छ। त्यही भएर हामीहरू सबै राम्रो गर्नुपर्छ, राम्रो गरेपछि राम्रोको फल पाउँछ। त्यही हो।
नमस्कार हजुर।
नमस्कार नमस्कार, टासी देलेक।
टासी देलेक गुरु।
मैले कमेन्ट गरिरहेको थिएँ, हजुरले दिनु भएन रिप्लाई। मैले हजुरलाई धेरै फलो गरेको, सुरेश लामालाई चिनेबाट हो।
हजुर।
एउटा कुरा सोध्छु हजुरलाई।
हजुर, सोध्नु।
मैले मेरो छोरालाई पहिला संस्कृत पढाउन खोजेर मैले गुरुकुलमा हाल्न खोजेको थिएँ। म विश्वकर्मा हो भन्दा हाम्रो समाजमा कामी भन्छन्, कामी हो म।
हजुर।
त्यहाँ हाल्न खोजेको, त्यहाँ हुँदैन भने अहिले आएर मलाई कुनै न कुनै पहिला संस्कृत पढाउन मन थियो। अब पढे पनि लास्ट जे पनि हो, पढ्न त अनेक बहानाले सकिन्छ, तर स्कुल चाहिँ नि के अहिले मलाई चाहिँ नि हजुरलाई हेरेपछि, सुरेश लामाको लाइभबाट हेरे पछाडि, हजुरले गरेका कामहरू हजुरले सबै त्यो देखे पछाडि मलाई चाहिँ अहिले हजुर जस्तो मान्छेसँगबाट मेरो बच्चालाई मैले त लिन पाइनँ त्यो शिक्षा, हजुर जस्तो मान्छेबाट लिन पाउँछु कि पाउँदिनँ या अब के हो त्यो हुन्छ कि हुँदैन भनेर एकचोटि सोध्न मन लागेको थियो।
हजुर।
त्यस्तो हुन्छ र अब त्यो हुन्छ, त्यो कुनै अब धर्म त त्यो भएन। अब गौतम बुद्ध पनि हिन्दू धर्मबाटै जन्मिएका थिए होइन?
हजुर।
पछाडि बुद्ध धर्म भएको। बट अब हामी जस्ता सानो जाति भनेर हेर्ने मान्छेलाई गुरुकुलमा पढ्न नदिनेलाई अब त्यो तपाईँले पढाइ तपाईँले गराइराखेको, तपाईँले शिक्षा दिइराखेको स्कुलमा मेरो छोरालाई पढाउन सक्छु कि सक्दिनँ, यो कुरा सोध्न मन लागेको थियो कि मलाई बुझ्न मन लागेको थियो।
एकदम हजुरले मोस्ट welcome. हामीले जात हेर्दैन, हामीले मान्छेको अनुहार हेर्दैन, हामीले त्यस्तो केही हेर्दैन। हामीले के हेर्छौँ भने उहाँको उद्देश्य राम्रो हुनु पर्यो। उद्देश्य के हुनु पर्यो भने उहाँले राम्रो आफै या आफै जिन्दगी या आफै समाजमा राम्रो गर्नुको लागि उहाँ पढाइ गर्छ भने त्यो उद्देश्य हुनुपर्छ। न हामीले जात हेर्दैन, न हामीले धर्म हेर्दैन, किनभने गौतम बुद्धले नै आफैले नै सबभन्दा उहाँको एडभाइजर भनौँ के भनौँ होइन, मेन कुरा त्यही हो। धर्म र त्यस्तो मान्छेको त्यसमा अनुहारमा हेरेर हामी त्यो गर्ने होइन, छुटाउने होइन भनेर त्यही भएर।
हजुर, त्यो त अब हामीलाई पनि सत्यता हामी पढ्ने बेलामा पनि अब धेरै नपढे पनि गौतम बुद्ध के भयो भने त्यो त हामीले किताबमै पढेको कुरा हो नि त।
अरू अब अरूको
धर्म भनेको अब हामी मान्न पनि त्यही मान्छौँ प्रायः। अब हिन्दू र उसमा त तपाईँ हजुरलाई थाहै छ होइन, त्यसमा अब त्यो हामी सबैले मान्छौँ, हरेक कुरा गर्छौँ, त्यो छ। तर मैले संस्कृत पढाउन खोजेको थिएँ पहिला, मेरो रहर थियो कि संस्कृत पढ्ने, त्यो थियो मेरो। मैले पढ्ने बेलामा अब मैले 5 क्लाससम्म संस्कृत पढेँ, त्यस पछाडि उ भयो।
हजुर।
तर अलिअलि बोल्दा पनि बोल्छु, पछाडि अलिअलि यताउता ज्ञान ल्याएँ होइन। तर मलाई मेन कुरो भन्दा अनि पछाडि म मेरो छोरालाई यस्तो बनाउँछु, अब कामीहरूको पनि पण्डित हुन्छन्, जस्तो यस्तो पशुपतिमा त्यो हुने बेलामा एउटा दमाईलाई बनायो भने लफडा भयो हाम्रो देशमा, सुन्नुभयो होला हजुरले पनि, यस्ता कुरा भाइरल हुन्छन्। त्यस्तै गरेर म बन्न नसकेको कुरामा केही होस् ज्ञान होस् भनेर यस्तो भयो भने भनेर गराउन खोजेँ। अनि पछाडि त्यहाँ गएर हुँदैन भन्ने कुरा गरेको, हुँदैन भने अब कसरी हुँदैन, कति लफडा गर्नु, हामी जस्तो मान्छेले हमेसा हरेक कुरामा गरेर हिँड्न पनि त सकिँदैन नि त।
हजुर।
लफडा गरेर हरेक कुरामा सामना गर्ने, कहिले के को आवश्यकता हुन्छ, कहिले भनेको ठाउँमा जान सकिँदैन, भइगयो भनेर छोडिदिएँ। अनि मलाई चाहिँ नि अब म पनि अब हल्का फुल्का गाउँघरमा यसो भएर बच्चाबाट त्यो अब भन्छ नि, अब लामा हुन्छ नि गाउँघरतिर झाँक्री सिक्ने यताउता भनेर हिँडेको, पहिला हिँडेको मान्छे। अनि ज्ञानहरूको पनि हल्का फुल्का मलाई चाहिँ नि उ छ होइन, धेरै छैन, हल्का फुल्का भनौँ न। अब त्यो सत्यता हुन्छ भन्ने कुरा पनि मलाई चाहिँ नि विश्वास छ। जसले गरे हुन्छ त्यसले भन्छन्, अरू मान्छेहरूले त के भन्छन् भन्दा त्यो तपाईँ अहिलेको प्रविधि भनौँ या मान्छेहरूको दिमाग भनौँ, यो हुँदैन भन्छन् मान्छेहरूले, यो हुँदैन, यो झुटो हो भनेर पनि कति आरोप लगाउँछन्। तर यो चाहिँ नि हुन्छ। यो किन भन्दा म खुद आफैले भोगेको छु म त हिँड्ने बेलामा। त्यो भएर यो चाहिँ नि हुन्छ। त्यो मान्छे जति नै पढे नि, जति नै वैज्ञानिक उमा गए पनि यो हुन्छ। यो हजुरलाई मलाई भन्दा हजुरलाई थाहा भएको कुरा भयो होइन।
हजुर।
त्यो मान्छेले जति नै नगरे पनि त्यो हुन्छ। त्यो भएर मलाई पहिला संस्कृत पढाउनु मन थियो, त्यहाँ हुँदैन भने गुरुकुलमा कामीको छोरो हुँदैन भने त्यो भएर मैले हजुरलाई चाहिँ नि यो मैले कमेन्ट पनि भनिराखेको थिएँ, हुन्छ कि हुँदैन, त्यो सम्भव हुन्छ कि हुँदैन, कि हजुरले यस्तो गरेर गराउन खोज्नु भएको कि भनेर मैले त्यो सोध्न खोजेको। यदि हुन्छ भने हुन्छ, लिएर आउनु भन्नु, म लिएर आउँछु। त्यस्तो हुँदैन भने हुँदैन भन्नु, सिधा कुरा।
होइन, मैले अहिले क्लियर हजुरले एकदम क्लियर गरेर भनिसक्यो।
हाम्रो चाहिँ ज्ञान चाहिँ के हुन्छ भने बेसिक एजुकेसन हुन्छ। अब तपाईँ थाहा छ, एलकेजीदेखि नै युकेजीदेखि नै स्टार्ट हुन्छ होइन।
हजुर। हजुर।
कम्प्युटर पनि पढ्छ, साइन्स पनि पढ्छ। त्यसको माथि हाम्रो चाहिँ स्पेसल थप चाहिँ के छ भने बुद्धिस्ट लामाको सब्जेक्ट पनि छ। अब त्यसमा हामीले अहिले नै मैले भनिसक्यो। अब अर्को स्कुलमा के छ त्यो त मैले जिम्मा लिनु सक्दैन होइन। त्यो त हो आफ्नो आफ्नो एउटा त्यो हुन्छ।
हजुर।
हामीले त्यसले नराम्रो भन्नु पनि मिल्दैन, किनभने आफ्नो आफ्नो एउटा रुल एन्ड रेगुलेसन हुन्छ होइन। आफ्नो आफ्नो एउटा चलन हुन्छ होइन। त्यो हुँदाखेरि हाम्रोमा चाहिँ एउटामा हामीले जात पनि त्यस्तो जातको कुरा पनि आउँदैन, अनुहारको कुरा पनि आउँदैन होइन। हो, त्यही हो, जुन आए पनि।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।